साई नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। म आज सन् 2025 र विक्रम सम्वत 2082 सालका लागि शनिका साढे सती र अढैया सुरु हुने र शनिको प्रभाव भारी रहने केही राशिका बारेमा, शनिका कारणले अनेक प्रकारका स्वास्थ्य, आर्थिक, धन, व्यापार, व्यवसाय, स्वास्थ्य अनेक प्रकारका बाधाहरू आउने केही राशिका बारेमा र जो शनिको साढे सती र अढैयाबाट मुक्त हुने केही राशिका बारेमा अत्यन्तै सर्टकट भिडियो लिएर तपाईका माझमा उपस्थित भएको छु। भिडियो छोटो छ, अन्तसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन पनि म विनम्रता अनुरोध गर्दछु। तपाईहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै 2025 विशेष गरेर तपाईको लागि 2025 का लागि नयाँ साल 2025 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव अष्टनागरले सदा रक्षा गरून्, कल्याण गरून्। र आउनुहोस् आज हामी 2025 मा शनि तपाईको लागि मार्च 29 तारिकको तपाईको लागि शनि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले शनि यस राशिमा प्रवेश गर्दै गर्दा, मीन राशिमा प्रवेश गर्दै गर्दा यस्तो अवस्थामा तपाईको राशिको साढे सती अढैया कुन कुन राशिलाई सुरु हुन्छ, कुन राशिले मुक्ति पाउनुहुनेछ, अत्यन्त छोटो जानकारी लिएको छु। वैदेशिक ज्योतिष शास्त्र अनुसार शनिले निश्चित अवधिपछि राशि परिवर्तन गर्छन्। एउटा राशिमा 2.5 वर्ष शनिको गोचर रहने गर्छ। पूर्ण कुण्डलीको चक्रलाई एकचोटि परिक्रमा गर्दा 30 वर्ष लाग्ने गर्दछन् र शनिको परिवर्तन राशि कुम्भ राशिबाट निस्केर मीन राशिमा प्रवेश गर्दै गर्दा विशेष गरेर मकर राशि शनिको साढे सतीबाट मुक्त हुनेछ र कर्कट राशि र वृश्चिक राशि अढैयाबाट मुक्ति हुनेछन्। अत्यन्त पीडादायक राशिमा कुम्भ राशि र तपाईको मीन राशि साढे सतीको दशा र प्रभावमा चलिरहनेछन्। शनि ग्रहलाई सबैभन्दा सुस्त गतिमा चल्ने ग्रह मानिन्छ। साढे सती र अढैया अधिकार यस मात्रामा छ कि जब यस्तो अवस्थामा 12 राशिको जीवनमा शनिले उतार चढावहरू ल्याउने गर्दछन्, जसमा 12 राशिका राशिलाई प्रभावको जस्तो लामो समयसम्म शनि एउटा राशिमा रहने भएको कारणले शनि 2025 मा शनिले आफ्नो मूल त्रिभुज राशि कुम्भ राशि छोडेर मीन राशिमा तपाईको प्रवेश गर्दछन्। यस्तो अवस्थामा केही राशिका व्यक्तिहरूलाई शनि साढे सती र अढैयाबाट राहत मिल्छ भने धेरै मानिसका लागि शनिको प्रभाव पर्न सक्ने योगहरू 2025 मा देखिएका छन्। र शनि साढे सती र अढैयाको प्रभावमा आउन लागेका तीन राशिको बारेमा म तपाईलाई जानकारी दिनेछु र आगामी तपाईको यो शनिको कारणले गर्दा यी राशिका व्यक्तिहरूलाई समस्या पर्न सक्ने अनेक प्रकारका बाधाहरूबाट गुज्रनु पर्ने अवस्था हुन सक्छ। ज्योतिषीय शास्त्र अनुसार शनिलाई कर्मदाता र कर्म दिने ग्रह र कर्मका अनुसार फल दिने ग्रहका रूपमा मान्ने गरिन्छ। शनिलाई दुःख, आयु, रोग, विज्ञान, फलाम, कर्मचारी, नोकर आदिको कारक पनि मानिन्छ। यस्तो अवस्थामा शनि साढे सतीको दोष चलिरहेका अवस्थामा आर्थिक र शारीरिक र मानसिक समस्याको पनि सामना गर्नुपर्ने हुन्छ, जसका कारणले गर्दा 2025 जो आउँदै गरेको छ, 2082 जो आउँदै गरेको छ, 2025 मा यी राशिलाई साढे सती सुरु हुन्छ र साढे सतीमा कुन कुन राशिहरू प्रभावित छन् भन्ने कुराहरू म तपाईलाई प्रत्यक्ष रूपमा जानकारी दिन्छु र तपाईले यो वर्ष विशेष गरेर ग्रहको स्वस्ति शान्तिहरू गराउनुहोला। नयाँ वर्ष 2023-25 का लागि केही राशिलाई शनि साढे सतीको दशा आदि ठूलो पनौतीबाट मुक्त हुनेछन्। कुन कुन राशि मुक्त हुनेछन् यसका बारेमा जानकारी दिँदैछु मैले। छन् भने केही राशिलाई शनिको अत्यन्त कष्टकर प्रभावहरू पर्न सक्छ। अहिले मकर, कुम्भ, मीन राशिमा साढे सतीको दशा चलिरहेको छ। अब यसबाट मकर राशि पूर्ण रूपमा मुक्त हुँदैछन् अबको 3 महिनापछि र यसमा साढे सती चलिरहेको छ भने शनि मीन राशिमा प्रवेश गर्नेछन्। मीन राशिमा प्रवेश गर्ने बित्तिकै मकर राशि सदाका लागि 30 वर्षसम्म साढे सतीको दशाबाट शनिको जेल बन्धनबाट मुक्त हुनेछन्। कुनै पनि समस्या आउने छैन। यस सँगसँगै शनि मकर राशिको समाप्त हुने भएका कारणले अन्तिम चरण कुम्भ राशिमा र दोस्रो चरण मीन राशिमा चल्नेछ। कुम्भ राशिलाई पनि अन्तिम चरण रहनेछ है। कुम्भ राशिलाई पनि अन्तिम चरण रहनेछ साढे सतीको र दोस्रो चरण मीन राशिलाई प्रारम्भ हुनेछ, सुरुवात हुनेछ। यस सँगसँगै मेष राशिमा शनिको साढे सती सुरुवात हुनेछ। मेष राशिलाई कुम्भ राशि, मीन राशि र मेष राशि यी तीन राशि शनिको साढे सतीको दशाबाट प्रभावित हुनेछन्। अब यहाँ यी व्यक्तिहरूको शनि खराब छ भने मृत्युतुल्य कष्ट, बाधा, अवरोध, सङ्कट, समस्या, अनेक प्रकारका सङ्कटको सामना गर्नुपर्ने, मृत्युतुल्य कष्ट हुने, धन हानि, मान हानि, समस्या, जेल, कोर्ट कचहरी, अनेक प्रकारका बाधाहरू आउन सक्छन्। त्यसकारणले शनि साढे सतीको दशाका कारणले मेष राशिका व्यक्तिलाई पनि प्रभावित पार्नेछ। यसकारणले जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, साढे सतीको प्रभावका कारणले तपाईलाई समस्या पर्ने भएको कारणले शनिको स्वस्ति शान्ति गराउनुहोला। नयाँ साल 2025 मा मेष, मीन, कुम्भ राशिमा शनिको गोचर साढे सतीको दशा चल्नेछ। यसै गरी शनि मीन राशिमा प्रवेश गर्ने बित्तिकै वृश्चिक राशि र तपाईको लागि कर्कट राशि पनि शनिको पन्जाबाट, शनिको बन्धनबाट मुक्ति प्राप्ति गर्नेछन्, पाउनेछन्। यस सँगसँगै धनु राशिमा साढे सतीको सुरुवात हुनेछ भनेर देखिन्छ है। कर्कट राशिका मानिसहरूलाई पनि कष्ट शनिको प्रभाव समाप्त हुनेछ। धनु राशिलाई पनि साढे सतीको दशा समाप्त हुनेछ, सुरुवात होइन है। धनु राशि पनि शनिको पन्जाबाट मुक्ति हुने भयो। कर्कट राशि पनि शनिको कष्टबाट, पन्जाबाट मुक्ति हुने भयो। शनिको प्रभाव समाप्त भएपछि सिंह राशिलाई यसको प्रभाव पूर्ण रूपमा प्रभाव सुरु हुनेछ फेरि है। सिंह राशिमा पूर्ण रूपमा तपाईको शनिको प्रभाव समाप्त भएपछि सिंह राशिलाई प्रभाव सुरु हुनेछ भनेर ग्रह र गोचरबाट देखिन्छ। अब यो बेलामा के गर्ने होला, कसो गर्ने होला भन्ने कुराहरू धेरैको विचार हुन सक्छ। कुण्डलीमा शनिको साढे सतीको अढाइयाका कारणले शारीरिक, मानसिक, आर्थिक तथा पारिवारिक समस्याको सामना गर्नुपर्छ हुन सक्छ। यस्तो अवस्थामा साइड इफेक्ट कम गर्नका उपायहरू अपनाउनु पर्ने हुन्छ। यसका बारेमा मैले तपाईलाई जानकारी दिँदैछु। नयाँ साल 2025 2082 शनिको मन्दिरमा जाने, छायादान गर्ने। छायादानको अर्थ तपाईले कटोरीमा तेल लिने अनि त्यसमा फेस हेर्ने अनि शनिको मन्दिरमा शनिलाई स्नान गराइदिने या कुनै कानचिरेको जोगीलाई दिने। यसपटक यसरी गर्दाखेरि लाभ पाउन सक्नुहुन्छ। प्रत्येक शनिबार, मङ्गलबार या दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, हनुमानको पूजा गर्ने व्यक्तिलाई पनि शनिको अढैया र साढे सतीका दशाले छुने छैन। शनिसँग सम्बन्धित वस्तुहरू जस्तै कालो वस्तु, जुत्ता, चप्पल, तिल, कालो छाता आदि दान गर्नुहोस्। यसले पनि समस्या र सङ्कटहरू हटेर जान्छन्। शनिबारको दिन पिपलको जरामा तपाईले पिपलको रुखमा जल चढाउने र तेल या घिउको शुद्ध दियो बाल्दिने, दीपदान गर्ने, कालो कुकुर, काग आदिलाई दैनिक रूपमा रोटी खुवाउनाले पनि यस्ता समस्याहरू अन्त हुनेछन्। किनकि 2025 तपाईको शनि न्यायका देवता र राशि परिवर्तन गरेर आफ्नो मूल त्रिभुज राशि कुम्भ राशि छोडेर बाहिर निस्केर मीन राशिमा प्रवेश गर्दै गर्दा 12वटा राशिका जीवनमा असर पर्ने भएको कारणले विशेष गरेर तीन राशिका मानिसहरूले सबैभन्दा बढी फाइदा लिन सक्छन् र तपाईको लागि उन्नति गर्न सक्छन् र केही सुख समृद्धिहरू पनि प्राप्त गर्न सक्छन्। मीन राशिमा शनि नयाँ साल प्रवेश गर्दाखेरि विलासी जीवन बिताउनेछन् तीन राशिका व्यक्तिहरूले। तीन राशिका व्यक्ति को को छन् भन्दाखेरि तपाईको यो शनिको गोचर 2025 29 मार्चको समयमा शनि अबको 2.5 वर्षको यात्रा कुम्भ राशिको गरिसकेपछि 2.5 वर्षसम्ममा मीन राशिमा बसेर आफ्नो शासन गर्नेछन् र फेरि 30 वर्षपछि बल्ल कुम्भ राशिमा फर्कनेछन्। नयाँ सालको नयाँ वर्षको कुरा गर्दा शनि आफ्नो मूल त्रिभुज राशिबाट विराजमान भएको थियो र निस्केर जाँदा मार्च महिना 29 तारिकमा राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश गर्दैछन्। मीन राशिमा प्रवेश गर्ने भएका कारणले यो साढे सती अढैयाबाट मुक्ति मिल्ने भएका कारणले व्यक्तिहरूले जीवनमा राज उन्नति प्रगति गर्नेछन्। तीन राशिका लागि अत्यन्त ठुलो सफलता प्राप्ति हुनेछ। यस्ता राशि कुन कुन छन् भन्दाखेरि यहाँ तपाईको लागि मकर राशि एक नम्बरमा छ। मकर राशिका व्यक्तिलाई तपाईको तेस्रो घरमा बस्नेछन् शनि, जसका कारणले शनि आफ्नो तपाईको मकर राशिको स्वामी हुन्, दोस्रो घरको पनि स्वामी हुन् र शनिको यो राशि परिवर्तन गर्दाले मकर राशि जसो साढे सतीको दशाबाट मुक्त हुनुहुन्छ, जसका कारणले तपाईको शनि तेस्रो भावमा रहँदा पाँचौँ, नवौँ, बाह्रौँ घरमा शनिको दृष्टि रहनेछ। यस्तो अवस्थामा मकर राशिका व्यक्तिले धेरै यात्राहरू गर्न पाउनुहुन्छ, विदेश जाने सफलताका योगहरू छन्, उच्च शिक्षाको योगहरू छ। विदेश गएर काम गर्दा जन्मस्थानबाट पर बस्दाखेरि वैदेशिक जीवन, वैवाहिक जीवन तपाईका लागि यात्राको सपनाहरू, विदेशको सपनाहरू पूर्ण हुन सक्ने, जीवनमा सुख र समृद्धिहरूको वृद्धि हुने, सदस्यसँग लामो समयदेखि रोग यदि थियो भने, रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो भने समाप्त हुने, नयाँ साथीहरू भेटघाट गर्ने अवसरहरू, भविष्यमा लाभ लिन सक्ने, बुद्धिमानपूर्वक चलाकीपूर्वक काम गर्नुभयो भने कार्यस्थलमा धेरै सफलताहरू हात पार्न सक्ने, मेहनतको फलहरू पाउन सकिने योगहरू प्रत्यक्ष रूपमा देखिएका छन्। जे सोचे त्यो सपना पूर्ण हुन सक्ने योगहरू छ। घर, गाडी, जग्गा, जमिन, भूमि आदि प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशिले पनि तपाईको शनि दोस्रो भाव तपाईको राशिबाट दोस्रो स्थानमा रहनेछन्। व्यक्तिको कुण्डलीमा साढे सतीको अन्तिम चरण रहनेछ। कुम्भ राशिलाई पनि यो समयमा व्यक्तिले बम्पर, लटरी, भागेचिटा, तपाईको धन, सुख, समृद्धि, करोडौँ अरबौँ रुपियाँको लाभहरू पाउनुहुनेछ। चौथो, आठौँ, एघारौँ घरमा शनिको दृष्टि रहनेछ। यस्तो अवस्थामा शिक्षाको क्षेत्रलाई फाइदाजनक हुनेछ। परिश्रमको फल प्राप्ति, सेभिङ रकमहरू तपाईको लागि, वैदेशिक रोजगारीका अवसरहरू, अनेक प्रकारका फाइदाहरू लिन सक्ने, वैदेशिक व्यापार व्यवसायबाट लाभ लिन सकिने, शनिका कारणले गर्दा समय राम्रो बित्ने, घर, जग्गा, जमिन, प्रशस्त धन नाफा कमाउन सकिने योगहरू र आम्दानी द्रुत गतिमा बढ्न सक्ने अपार सफलताका योगहरू तपाईका जीवनमा देखिएका छन्। जसका कारणले गर्दा तपाईको जीवन, तपाईको मनोकामना, तपाईका इच्छा, हरेक इच्छाहरू पूर्ण हुने योगहरू देखिएका छन्। जन्म जन्मका इच्छाहरू पूर्ण हुनेछन्। अर्को रहेको छ वृष राशि। वृष राशिलाई पनि शनिले रङ्कबाट राजा बनाइदिने देखिएको छ। शनि नवौं र दशौं घरको स्वामी भएका कारणले यहाँ प्रवेश गर्दै गर्दा तपाईलाई लाभ, उन्नति, प्रगति, मान सम्मान, इज्जत, वरिष्ठ अधिकारीसँगको सम्बन्ध, देश विदेशको यात्रा, आफन्त कुटुम्ब परिवारबाट सहयोगहरू, समय 11औं घरमा विराजमान रहँदा शनि पाँचौं आठौं घरमा दृष्टि रहनेछ, जसका कारणले यस्तो अवस्थामा लामो समयदेखि रोकेका कार्यहरू, समस्याहरू, बाधाहरू अन्त हुनेछन् र यसबाट बालबालिकाले भोग्दै आएको समस्या पनि अन्त हुनेछ। तपाईको धेरै मनोकामना पूर्ण हुनेछ। यसका अलावा वरिष्ठ अधिकारीसँग बसेर बढुवा पाउन सक्नुहुन्छ। यसबाट व्यवहारमा धेरै लाभ र सफलता मिल्ने योगहरू छन्। रोकिएको पैसाहरू समेत फिर्ता हुने योगहरू छ र भाग्य चम्कनेछ भनेर विशेष रूपमा यस राशिका व्यक्तिहरूलाई पनि त्यत्तिकै देखिएको छ। यदि तपाईँ मीन राशिका व्यक्तिलाई आदि हेर्ने भन्यो भने अलिकति समस्या चाहिँ देखिन्छ। जसका कारणले गर्दाखेरि श्रद्धालु भक्तजनहरू, पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, यो समयमा तपाईको लागि देश होस् विदेश होस्, कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूले विशेष गरेर यसलाई चाहिँ आफूले समयमा कुनै पनि भाग्यको एउटा शुभ फलहरू तपाईले पाउन सक्नुहुनेछ र भाग्य चम्कने पनि देखिन्छ। नराम्रो कुनै पनि प्रभावहरू रहने छैन। सुख, शान्ति, समृद्धि र सफलता अवश्य नै पाउन सक्नुहुने योगहरू देखाइदिएको छ ग्रहले। राधेश्याम हर हर महादेव भन्दै म यति बेला यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, सुख, शान्ति, समृद्धिको कामना गर्दै फेरि म अर्को भिडियोहरू लिएर हजुरहरूको माझमा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।